अहिले पुरै विश्वमा केही गुरुहरू जुन धेरै प्रसिद्ध भएर आइरहेका छन्, खास गरेर पश्चिमी जगतमा, युरोपमा, रुसमा, अस्ट्रेलियामा जो गुरुहरू धेरै प्रसिद्ध भएर आइरहेका छन्, त्यसमध्ये एक रमन महर्षि पनि हुनुहुन्छ। हुन त उहाँ साइलेन्ट सेज हुनुहुन्थ्यो, अधिकांश समय उहाँ मौन बस्नुभयो। र रमनको ठम्याइ के थियो भने, silence is the best carrier of truth. शब्दमा सत्यलाई बोक्ने क्षमता हुँदैन, शब्दको आफ्नै सीमा हुन्छ र सत्यलाई जब हामी अभिव्यक्ति दिन्छौँ, बुद्धिद्वारा शब्द बनाउँछौँ, त्यसका चाहिँ धेरै मर्महरू चाहिँ शब्दमा अटाउँदैन। हामीले सत्यलाई शब्द बनाउन साथै, त्यसलाई शब्दमा ट्रान्सलेट गर्न साथै त्यसका धेरै महत्त्वपूर्ण अंशहरू छुट्छ र अब त्यो शब्द सुन्छ अरू व्यक्तिले, त्यसलाई आफ्नो मस्तिष्कले उसले इन्टरप्रेट गर्छ। त्यो इन्टरप्रिटेसन व्यक्तिको आफ्नो आफ्नो हुन्छ, हरेक व्यक्तिको व्याख्या आफ्नो हुन्छ र त्यो व्याख्यामा उसले आफ्नो मस्तिष्क त्यसमाथि थोपिदिन्छ, आफ्नो संस्कार, आफ्नो आवश्यकता थोपिदिन्छ। त्यस कारणले एउटै शब्दको इन्टरप्रिटेसन 10 जनाले सुन्यो भने 10 थरीको सुन्छ। बुद्धको जीवनका एउटा कथा छ। बुद्ध आफ्नो प्रवचन, रातिको प्रवचनपछि यो शब्द भन्नुहुन्थ्यो कि साधकगण, अब आफ्नो रात्रिको कर्ममा हामी लागौँ, किनभने भिक्षुहरूलाई रात्रिमा ध्यान गर्न बुद्धको उपदेश थियो। शान्ति हुन्छ, प्रकृति शान्त हुन्छ, ध्यान राम्रो लाग्छ। र बुद्धले साङ्केतिक भाषामा बोल्नुहुन्थ्यो, अब मेरो प्रवचन समाप्त भयो, अब हामी रात्रिकालीन आफ्नो काममा लागौँ। त्यही प्रवचनमा थरी थरीका मान्छे थिए, एक चोर पनि थियो। उसलाई याद आयो, ओहो मेरो काम हो राति चोरी गर्न। बुद्धले याद दिलाउनु भयो, आफ्नो काममा लाग, मैले चोरीमा लाग्नु पर्यो। एक वेश्या पनि थिए, उसलाई याद आयो कि ओहो मेरो काम हो राति शरीरको व्यापार गर्नु। बुद्धले याद दिलाइदिनु भयो, अब मैले आफ्नो शरीरको व्यापार सुरु गर्नु पर्यो। भिक्षुहरू थिए, उहाँलाई याद आयो कि अब हामीले चाहिँ ध्यान गर्न समय आयो, हामी आफ्नो आफ्नो कुटीमा गएर साधना सुरु गर्नु पर्यो। गृहस्थ थिए, माताहरूजीहरू थिए, उहाँलाई अब मेरो बच्चालाई अब सुताउने टाइम आयो, आफ्नो टाइम काम उसलाई खुवाएर सुताउन आयो, मेरो कर्तव्य सुरु भयो। यस प्रकारका विभिन्न पेसाका व्यक्तिहरू थिए र हरेक व्यक्तिले बुद्धको एउटा वचनको विभिन्न आफ्नो आफ्नो इन्टरप्रिटेसन गरे। शब्दको यही सीमा छ। जब हामी शब्द मस्तिष्कले सुन्छौँ, हाम्रो आफ्नो माइन्डले त्यसलाई इन्टरप्रिटेट गर्छौँ र त्यस कारणले हरेक सद्गुरुको निधनपछि उहाँका शिक्षणका अनेक व्याख्या हुन्छन् र अनेक भाग र खण्डमा बाँटिन्छ उहाँको शिष्यहरू, किनभने उहाँकै एउटा वचनलाई हरेक शिष्यले आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्न थाल्छ। यो ओशोमा पनि हामीले देखिरहेछौँ, हाम्रो गुरुको पनि शरीर शान्त भएपछि हामी देखिरहेछौँ कि उहाँकै शब्दले हाम्रा शिष्यहरूले, उहाँका शिष्यले आफ्नै आफ्नै ढङ्गले व्याख्या गर्छन्। रमनलाई यो कुरा राम्रो थाहा थियो। त्यसले रमनले अभिव्यक्तिको जुन माध्यम बनाउनु भयो त्यो साइलेन्सलाई बनाउनु भयो, किनभने साइलेन्स जो साधक छैन, जो तयार छैन सत्यलाई सुन्नलाई, उसले सहनै सक्दैन। यदि गुरु साइलेन्स बस्यो भने अधिकांश व्यक्ति जो तयार छैनन्, जो बौद्धिक जिज्ञासाले मात्रै आएका छन्, तिनीहरू टिक्न सक्दैन, उनीहरू भाग्छन्। र जो अलि मुमुक्षु छ, जो अलिकति सेन्सिटिभ छ, त्यो मात्रै टिक्छ। रमन महर्षिलाई अब उहाँको स्वभावगत यस्तो थियो कि अधिकांश समय मौनै बस्नुभयो। तर मौन कति सशक्त हुन सक्छ र सही शब्दमा भनौँ भने मौन सबभन्दा मुखर हुन्छ, सबभन्दा बढी मौनले नै बोल्छ, सबभन्दा बढी मेसेज मौनले दिन्छ। यो रमन महर्षिको जीवनमा हामीले पाउँछौँ।
रमन महर्षिका जीवनका जो प्रमुख शिष्यहरू भए उहाँका, जसको जीवनमा ठुला ठुला रूपान्तरण भए, त्यो सबै मौनबाट रूपान्तरण भए। एक दुईटा उदाहरण भयो। एक त रमन महर्षिको बारेमा बताउँ कि उहाँ बाल्यकालमै उहाँलाई वैराग्यको उदय भयो र 16 वर्षकै उमेरमा उहाँले घर छोडिदिनु भयो। मृत्युको अनुभव भयो, शरीरबाट बाहिर गएका प्राण गएको अनुभव भयो, ठुलो वैराग्यको उदय हो र अरुणाचल शब्दले उहाँले तान्न थाले। कहाँ छ अरुणाचल, के छ के पनि थाहा थिएन। कुनै जन्ममा अरुणाचलमा उहाँ तपस्या गर्नुभएको होला। एउटा आफ्ना सम्बन्धीबाट अरुणाचलको नाम सुन्नासाथ उहाँलाई हृदयमा झङ्कृत हुन थाल्यो त्यो नाम र त्यसले तान्न थाल्यो। त्यो 16 वर्षको उमेरमा उहाँले घर छोडेर अरुणाचल पर्वततिर लाग्नुभयो र 70 वर्षको उमेरमा उहाँले शरीर छोड्नुभयो। मतलब 54 वर्ष उहाँ कहीँ हल्नु भएन, त्यही पर्वतका आसपास बस्नुभयो र अधिकांश समय मौन बस्नुभयो। साधनाको समयमा पनि र साधना सिद्ध भइसकेपछि जब उहाँका शिष्यहरू या भक्तहरू जम्मा भए त्यो बेला पनि अधिकांश समय उहाँ मौनै बस्नुहुन्थ्यो। तर उहाँको मौन कति मुखर थियो, त्यो मौनले कति डेलिभरी गर्थ्यो, यसका बडो चमत्कारिक घटनाहरू छन्। केही घटना म भन्न चाहन्छु। पहिलो विदेशी व्यक्ति जो रमनका नजिक आए उसको नाम छ हम्फ्री, एच हम्फ्री। उहाँ त्यो बेलाको आइपिएस अफिसर, ब्रिटिस सर्भिसको पुलिस अफिसर भएर मद्रासमा आउनुभएको थियो, डिएसपी बनेर पुलिसको। र उहाँ चाहिँ हम्फ्रीलाई बच्चादेखि नै अलि इन्ट्युटिभ माइन्ड थियो र अलि ध्यानमा बस्ने प्रयास गर्नुहुन्थ्यो र उहाँको भिजनमा एउटा चित्र आउँथ्यो। मद्रासमा बस्दाखेरि एउटा चित्र आउँथ्यो र उहाँले त्यो चित्र कोर्नुभयो कि एकजना साधु एउटा शिलामा बसेर पहाडीमा ध्यान गरिराखेको छ, यस्तो चित्र आउँथ्यो उहाँको भिजनमा। त्यो भिजन उहाँले कोर्नुभयो, त्यो अज्ञातको आमन्त्रण थियो। र त्यो चित्र कोरेको चित्र उहाँको कोठामा राख्नुभयो र उहाँका जो सबर्डिनेट अफसरहरू थिए, पुलिसका अफसरहरू थिए, उहाँ ब्रिटिस हुनुहुन्थ्यो, त उहाँको सबर्डिनेट जो तमिल पुलिस अफसरहरू थिए, त्यो उहाँको कोठामा आउँदाखेरि त्यो चित्र देखेपछि एकजनाले चिने, उसले भने यो चित्र त रमन महर्षिको हो। हम्फ्रीले भन्नुभयो को हो रमन महर्षि? भने यो पर्वत जुन तपाईँले कोर्नु भएको छ, रमन महर्षिको नाम पनि सुनेको थिएन हम्फ्रीले। त्यो पुलिस अफसरले भन्नुभयो यो जुन पर्वत कोर्नु भएको छ यो अरुणाचल पर्वत हो, यो तिरुवन्नामलैमा छ, मद्रासभन्दा लगभग 200 किलोमिटर टाढा छ र त्यहाँ अरुणाचलको प्रसिद्ध मन्दिर छ र त्यहाँ एउटा सन्त हुनुहुन्छ जो पर्वतमा ध्यान गरिराख्नुहुन्छ, उहाँको नाम रमन महर्षि हो। तपाईँले यो कोरेको चित्र पनि रमन महर्षिको चित्रसँग लगभग मिल्छ। यो सुनेर उहाँलाई बडा आश्चर्य लाग्यो, मैले किन यो व्यक्तिलाई देख्थेँ। अनि एक आइतबार उहाँले के निर्णय गर्नुभयो भने म जान्छु त्यहाँ रमन महर्षिलाई यो अरुणाचल पर्वतमा खोज्न जान्छु। र पुलिस अफसर यङ मान्छे हुनुहुन्थ्यो, युवा हुनुहुन्थ्यो, एकदम पुलिसको युनिफर्ममा कसिएर उहाँ चाहिँ आउनुभयो मद्रासबाट तिरुवन्नामलै। रमन महर्षि त्यो बेला चाहिँ अरुणाचल पर्वतमाथि दुईटा ठाउँमा रमन महर्षि अधिकांश समय बस्नुभयो। एउटा त केभ छ त्यहाँ, विरूपेक्ष गुफा, त्यहाँ एउटा पुरानो केभ छ जसमा अरू ऋषिमुनिले पनि तपस्या गरेका थिए। सुरुका दिनमा रमन महर्षि त्यहीँ बस्नुभयो त्यो केभमा। र अर्को एउटा चाहिँ त्यही नजिकमा एउटा पर्वतको उसमा एउटा रुम बनाइयो उहाँको लागि, पछि त्यसको नाम राखियो स्कन्द आश्रम, र पछिका दिनमा त्यो स्कन्द आश्रममा बस्नुभयो। त्यो बेला चाहिँ रमन महर्षि त्यो विरूपेक्ष केभमा बस्नुहुन्थ्यो र एक्लै बस्नुहुन्थ्यो र एउटा ढुङ्गामा दिनभरि बसिराख्नुहुन्थ्यो। जब बिहान एकचोटि बाहिर भिक्षाटनको लागि जानुहुन्थ्यो, एउटा लङ्गोटी बाहेक उहाँ केही पनि लगाउनुहुन्थ्यो। रमन महर्षि वैराग्यको त्यो प्रतिमूर्ति हो।
सादगीको प्रतिमूर्ति हो, सरलताको प्रतिमूर्ति हुनुहुन्थ्यो। उहाँसँग एउटा लङ्गोटी हुन्थ्यो, अरू केही लुगा हुन्थेन। त्यो लङ्गोटी बाँधेर उहाँ तल सहरमा, तिरुवन्नामलाई सहरमा जानुहुन्थ्यो र भिक्षाटनको लागि, र घरहरूको अगाडि चुपचाप उभ्नुहुन्थ्यो, माग्नुहुन्थेन, कसैलाई बोलाउनुहुन्थेन। घरधनीले देख्यो र केही दियो भने खानुहुन्थ्यो, देखेन भने केही बेर पर्खेर अर्को घरमा जानुहुन्थ्यो। र जहाँ अलिकति जे खान पायो, उहाँसँग भिक्षाटन लिने कुनै भाँडो पनि थिएन, कमण्डुलेसम्म थिएन, एक कपिन सिवाय उहाँसँग केही पनि थिएन। र दुइटै हात यसो थाप्नुहुन्थ्यो र त्यो हात घरमा जे बनिया छ, गरिब ठाउँ थियो त्यो बेला तिरुवन्नामलाई, कसैको घरमा कर्ड, उहाँ दक्षिण भारतमा खाने र साम्बर राइस, कर्ड राइस यस्तै प्रकारहरू लन्चमा खाने चलन छ। र त्यो घरमा जुन बन्थ्यो उहाँको हातमा मान्छेले राखिदिन्थे र त्यो हातबाटै उहाँले खानुहुन्थ्यो। उहाँसँग प्लेट थियो न चम्चा थियो, केही पनि थियो, त्यो हातमा जो राखिदिन्थ्यो त्यो खानुहुन्थ्यो र टाउकोमा हात पुछेर माथि पर्वतमा चढेर आउनुहुन्थ्यो। यस्तोमा एक टाइम खानुहुन्थ्यो मागेर र दिनभरि वही पर्वतमा गुफामा विरूपाक्ष केभमा बस्नुहुन्थ्यो या एउटा बाहिर एउटा ठुलो चट्टान थियो, त्यो चट्टानमा बसेर तल सहर देखिराख्नुहुन्थ्यो। कोही व्यक्ति सब न बोल्नुहुन्थ्यो, अधिकांश समय मौन बस्नुहुन्थ्यो। जुन बेला हम्फ्री आए त्यो बेला युवा हुनुहुन्थ्यो रमन महर्षि र मौन बसिराख्नु भएको थियो। मद्रासको गर्मी, तिरुवन्नामलाई र अरुणाचल पर्वत एकदम नाङ्गो पहाड छ, गर्मीमा त्यो एकदम तप्छ, टेम्परेचर त्यहाँ चाहिँ 45-48 डिग्री पुग्छ। र त्यो ब्रिटिस अफसर पुलिसको एकदम वर्दीमा सजिएर त्यो पर्वत माथि चढ्दा चढ्दा त पसिना पसिना भयो, एकदम पसिना पसिना भयो र एकदम थाके पनि, घाम पनि धेरै लाग्यो, कोही उपाय पनि छैन। अहिले पनि त्यो गुफाहरूमा जानुभयो भने तपाईँ पर्वतमा चढ्नु सिवा केही उपाय छैन र त्यहाँ कुनै रुखहरू पनि छैन, नाङ्गो पहाड छ अरुणाचल पर्वत, अधिकांश नाङ्गै छ, अलिअलि मात्रै तल फेदीमाली रुखहरू छन्। म त्यहाँ सबै ठाउँमा बसेको छु, घुमेको छु र त्यो पर्वतमा चढ्दा चढ्दा ऊ त पसिनै पसिना थाकेर यति थाक्यो र गर्मीले पसिनै पसिना भयो। र माथि पुगेपछि रमन महर्षि एउटा शिलामा बसिराख्नु भएको छ। हम्फ्रीले उहाँलाई देख्यो। हम्फ्रीले धेरै प्रश्नहरू लिएर आएको थियो रमन महर्षिलाई सोध्नलाई। रमन महर्षिको बानी के थियो भने कोही आगन्तुक आयो भने उसको आँखामा एकटक हेर्नुहुन्थ्यो, आँखा नझप्काइकन एकटक हेर्नुहुन्थ्यो। हम्फ्रीले पनि उहाँको आँखामा हेरे, उहाँले पनि रमन महर्षिले आँखामा हेर्नुभयो। आधा घन्टासम्म न हम्फ्रीले केही बोले न रमनको बोल्ने बानी नै थिएन, रमनको बोल्ने बानी नै थिएन, बोल्ने हुन्थेन, म चुपचाप आँखामा हेरिराख्नुभयो। त त्यो बिस्तारै हम्फ्री लेखा छ, बिस्तारै उसलाई कस्तो लाग्यो भने त्यो यति पहाड चढेर आएको जुन गर्मी थियो, ताप थियो, त्यो सबै पहिला अनुभव के हो भने शरीरबाट ताप बिदा हुँदैछ, गर्मी बिदा हुँदैछ। त्यसपछि के अनुभव हो भने मेरो थकाइ बिदा हुँदैछ, थकाइ बिदा हुँदैछ। त्यसपछि उसलाई कस्तो लाग्यो भने शीतल जलमा जस्तो म स्नान गरिराखेको छु, एकदम शीतल जलमा स्नान, शीतल बयार बसिराखेको जस्तो लाग्यो फिजिकल। त्यसपछि हम्फ्री लेखेको छ उसलाई कस्तो फिल भयो भने उसका जति मन, अब शरीरका ताप बिदा भए, उसका मनमा जति समस्याहरू थियो बिस्तारै उसलाई फिल भयो कि एक एक समस्या तिरोहित हुँदैछ। र प्रश्न उसले जुन लेखेर आएको थियो त्यो सबै प्रश्न निरर्थक हुन लाग्यो, एक एक गएर प्रश्नहरू। र आधा घन्टाको रमन महर्षिको हेराइमा उसको मन प्राण शरीर सबै निर्मल भए, शान्त भए, शीतल भए, मन निष्प्रश्न भयो, मनमा कुनै प्रश्न रहेन, परम आनन्दको अनुभूति हो। त्यसपछि न केही सोध्नलाई रह्यो न केही बोल्नलाई रह्यो। उसको र हम्फ्री लेखेको छ उसको मनमा कस्तो लाग्यो भने नाचौँ नाचौँ जस्तो, एकदम आनन्दित पखेटा लाग्यो जस्तो, सबै थकान मेट्यो। उसलाई त कस्तो लाग्यो म उड्न सक्छु, आकाशमा उड्न सक्छु। र ऊ नाच्दै, एउटा भाषाको पनि प्रब्लम थियो, रमन महर्षि एक त कम बोल्नुहुन्थ्यो, तमिल बोल्नुहुन्थ्यो, हम्फ्री सिर्फ इङ्ग्लिस बोल्थे, भाषाको पनि प्रब्लम थियो र बोल्ने कुनै आवश्यकतै रहेन। उता उसले भन्छ कि त्यो तल म ओर्ले as if I was flying, मेरो कुनै I had no weight in my body and I was flying. त्यसरी नाच्दै तल ओर्ल्यो र तल उसको गाडी राखेको थियो र गाडीबाट मद्रास फर्क्यो र मद्रास फर्केपछि he was totally transform. अब यो पावर हो यो बुद्ध पुरुषको साइलेन्सको, र यो पावर हो एक बुद्ध पुरुषको दृष्टिको। यो शब्दबाट सम्भव छैन। र त्यसपछि हम्फ्री उहाँका भक्त भए। हरेक प्रत्येक आइतबार जब उसको छुट्टी हुन्थ्यो ऊ रमन महर्षि कहाँ आउँथे, रमन महर्षिको सेवा गर्न थाले, रमन महर्षि कहाँ बस्न थाल्यो र पछि केही संवाद पनि भयो। मिनिमम रमन महर्षि मिनिमम बोल्नुहुन्थ्यो, अति आवश्यक पऱ्यो भने एक दुई शब्द बोल्नुहुन्थ्यो, नत्र बोल्नै हुन्थेन र कुनै आवश्यकता थिएन। उहाँको presence was more than enough, उहाँको उपस्थिति नै पर्याप्त थियो। यो सत्सङ्गले, रमन महर्षिको साइलेन्ट सत्सङ्गले, मौन सत्सङ्गले हम्फ्रीमा रूपान्तरण हुन थाल्यो। पुलिसको एउटा अब ठुलो अफसर मान्छे बिस्तारै त्यो चाहिँ एकदम पवित्र साधक बनेर आए र पहिलो विदेशी व्यक्ति जो हो रमन महर्षिको सानिध्यमा आएको। पछि यति वैराग आयो कि उसले पुलिसको सर्भिसबाट रिजाइन गरे र उसले भन्यो कि म एउटा सन्तको जीवन बिताउन चाहन्छु। र उसको इङ्ल्यान्डमा केही प्रपर्टी थियो अनि रमन महर्षिले भन्नुभयो तिमी त्यहीँ गएर आफ्नो आश्रम बनाऊ, सानो कुटिया बनाऊ र साधना गर। र हम्फ्रीले चाहिँ पुलिसको त्यत्रो आइपिएस अफसरको पदबाट रिजाइन गरेर ऊ चाहिँ इङ्ल्यान्डमा गएर चाहिँ एउटा सामान्य मङ्ग भएर बाँकी जीवन बिताए। र उसले लेखे, पहिला पश्चिमी जगतमा चिनाउने केही विदेशी विद्वानहरूमध्ये पहिलो एएच हम्फ्री हो। हम्फ्रीले रमणको बारेमा यो आइपिएस अफसर भएको हुनाले उसको ऊ पनि थियो, धेरै ठुलो उसको प्रभाव थियो पुलिस प्रशासनमा, अरू सरकारी सेवामा। र उसले चाहिँ एउटा ब्रिटिसले लेखेपछि मात्रै विदेशीहरूले पत्याउँछ, उसले चाहिँ लेख्न थाले र रमन महर्षिको बारेमा लेखहरू लेखे, प्रवचन दिए र यसरी पश्चात जगतमा रमन महर्षिको पहिलो परिचय हम्फ्रीबाट भयो। अब यस्ता अनेक घटना छन् रमणका जीवनमा, एक होइन अनेक घटना छन्। इचकम्मल एक महिला थिए जसको जीवनमा दुःखको पहाड टुटेको थियो। यति दुःख थियो कि पहिले उसको पति मरे, ऊ विधवा भई। विधवा भएपछि उसको एउटा छोरा थियो, छोराको पनि मृत्यु भयो। त्यसपछि एउटा छोरी थिए, छोरीको पनि मृत्यु भयो। त्यसपछि उसको एउटा नातिनी थिए, त्यो नातिनीले पाल्न पोस्ने सबै जिम्मेवारी उसमा आइपुगे र ज्वाइँको पनि मृत्यु भयो। सिरिज अफ डेथ उसको फ्यामिलीमा भयो। त्यो एउटा सामान्य महिलाले झेल्न सकेन त्यो पीडा, अत्यन्त भयो, त्यो विक्षिप्त भई। जस्तो बुद्धको जीवनमा पनि यस्तो आउँछ, एक अति दुखी महिलाको पटाचाराको नाम आउँछ। त्यस्तै पटाचाराको स्थितिमा इच्छा मङ्गल पुगिसकेकी थिए र ऊ विक्षिप्त भई र पागल जस्तो हुन लागि, हिँड्न लागि। उसका परिवार अलि सम्पन्न थियो, उनीहरूलाई के लाग्यो भने अब त्यो बेला त साइकोथेरापी, साइकेट्रिक इन्डियामा आइसकेका थिएन। एकमात्र उपचार के थियो भने आज पनि गाउँमा त्यो उपचार छ कि मानसिक समस्या भयो भने गुरु कहाँ लग्ने, मन्दिरमा लग्ने, तीर्थमा लग्ने। उसलाई पनि सबै मान्छेले तीर्थ तीर्थ घुमाउन लागे। अनेक तीर्थ घुमेपछि पनि उसलाई कहीँ शान्ति भएन। अनि मान्छेले अरुणाचल लगा, साउथ इन्डियाको तीर्थ अरुणाचल पर्वतमा आए। अरुणाचल मन्दिर शिवको प्रसिद्ध मन्दिर छ, विश्व प्रसिद्ध मन्दिर छ, आर्किटेक्चरल पनि अत्यन्त सुन्दर मन्दिर छ अरुणाचलको मन्दिर शिवको। त्यहाँ गई, त्यहाँ दर्शन गरी त्यही मान्छेहरूले के भन्यो भने यहाँ माथि अरुणाचल पर्वतमा एक गुरु बस्नुहुन्छ, रमन महर्षि, उहाँको दर्शन गराए। त्यो बुढी लट्ठी टेक्दै माथि चढी रमन महर्षिको आश्रममा आई। त्यो बेला रमन महर्षि स्कन्द आश्रममा सरिसक्नु भएको थियो, त्यसमा बस्नुहुन्थ्यो। र त्यस उहाँको दिनचर्या थियो, लङ्गोटी बाँधेर दिनभरि चाहिँ ढुङ्गामा बसिराख्ने। इच्छामङ्गल पनि आई र उसले चाहिँ टाढैबाट रमनको दर्शन गरी र रमनको नजिक आई। उसले लट्ठी टेकेर रमनको आँखामा हेरिराखी, रमन उसको आँखामा हेरिराख्नुभयो। बिस्तारै उसलाई के भाव भयो भन्नु आयो कि भने उसको सबै पीड हराउँदैछ, उसको पीडा शान्त हुँदैछ, मन शीतल हुँदै गइरहेछ र ऊ सबै दुःखबाट, रमनको दर्शनबाटै सबै दुःखबाट मुक्त भई उसको सबै समस्याको समाधान भयो। ऊ हाँस्दै नाच्दै घर ओर्ली र उसका परिवारका व्यक्तिलाई के भन्यो, तिमीहरू फर्केर जाऊ, म यो पर्वत छोडेर कहीँ जान्न, भेटाइसकेँ, मैले आफ्नो परमात्मा भेटाइसकेँ।
र मैले आफ्नो गुरु
अनि त्यो दिनदेखि इच्छामङ्गल त्यहीँ तल बस्न लागि र उसले चाहिँ प्रत्येक दिन पहिला खाना बनाउँथ्यो। त्योभन्दा अगाडि रमन महर्षि डेली भिक्षाटन गरेर तल ओर्लिनुहुन्थ्यो, गाउँमा गएर भिक्षाटन गर्नुहुन्थ्यो। र त्यो आएको दिनदेखि उसले पहिला आफ्नो खाना बनाउँथे र त्यो बुढी लट्ठी टेक्दै खाना लिएर माथि जान्थे र माथि गएर चाहिँ पहिला रमनलाई खुवाउँथे। रमनले खाइसकेपछि जो बस्थ्यो त्यो आफै खान्थे, रमनको आश्रम सफा गर्थे र तल ओर्लिन्थे। उसको पुरै जीवन रमनको सेवामा। र उसको घर जुन थियो त रमन त एक्लै पहाडमा बस्नुहुन्थ्यो, उहाँका भक्तहरू जुन आउँथे त्यो भक्तहरूको सेवा, तल उसलाई सबैलाई खुवाउने र आफ्नो घर एउटा कोठा अर्को भाड मिली र अर्को कोठा उसले रमन आश्रमको गेस्ट हाउस जस्तो हो। त्यो बेला कमै मान्छे आउँथे, जो मान्छे आउँथे उनीहरूलाई खाना बस्ने व्यवस्था उसले सित्तीमा गरिदिन्थे र पुरा जीवन उसको रमनको सेवामा बित्यो। र अति दुखी मान्छे जो जीवनमा अत्यन्त दुखी विषाद मृत्युको आधारमा पुगिसकेको विक्षिप्तै भइसकेको महिला अत्यन्त आनन्दित अधिक प्रफुल्लित भएर रमनसँग बाँकी जीवनका क्षण रमनको आश्रममा बिताई र अत्यन्त त्यसमा जो ट्रान्सफर्मेसन भयो त्यो सबै मौन ट्रान्सफर्मेसन भयो। रमनले न कोही नै उपदेश दिनुभयो सुरुमा, न केही उसलाई शिक्षा दिनुभयो, न उसले केही ध्यान गरी, न उसले कोही उपासना गरी, जे भयो सब मौन सम्भाषण भयो र गुरुको सत्सङ्गमा भयो। यस्तो थियो रमन महर्षिको जादु र यस्तो थियो उहाँको मौन र यस्तो थियो उहाँको उपस्थिति, त्यो प्रेजेन्स वाज सो पावरफुल। मैले रमन आश्रम गएर उहाँको प्रेजेन्स मैले अनुभव गरेका छु।